दर्शकहरू नमस्ते। कार्यक्रम खिचडी लिएर तपाईहरुको माझमा हामी फेरि उपस्थित भइसकेका छौँ। कार्यक्रम खिचडीमा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। हाम्रो समाजमा रहेका विभिन्न व्यक्तिहरूमध्ये कहिले कलाकारहरू पर्नुहुन्छ, कहिले नेताहरू, उहाँहरूसँग राजनीतिक विषयवस्तुमा आधारित रहेर हामीले कुराकानी गर्ने गर्छौँ र समाजमा रहेका वयोवृद्धहरूसँग हामीले पुराना कुराकानीहरू गर्छौँ। उहाँहरूको पालामा के के हुन्थ्यो, कस्तो हुन्थ्यो, उहाँहरूको पालामा भएका कुराकानीहरू हामीले उहाँहरूबाट सिक्न सक्छौँ अथवा बुढापाका मान्छेहरूबाट हामीले कुराकानी तपाईँहरूको माझ प्रस्तुत गर्ने गर्छौँ। यदि तपाईँहरू बिचमा पनि कुनै प्रतिभा छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। 082 540 323 र 9847859521 मा कल गर्नुभयो भने हामीले तपाईँलाई हाम्रो स्टुडियोमा बोलाएर तपाईँलाई आफ्नो प्रतिभा सुनाउने एउटा अवसर दिनेछौँ, आफ्नो प्रतिभा देखाउने एउटा अवसर दिनेछौँ भन्न चाहन्छौँ। र कार्यक्रम खिचडीमा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ र श्रीमान श्रीमतीको सम्बन्धको बारेमा हामीले श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ र कसरी एउटा श्रीमान श्रीमतीको सम्बन्धलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई हामीले प्रोग्राम खिचडीमा राख्ने गरेका छौँ। र अब आज हामी लमही नगरपालिका वडा नम्बर 6 पुष्पनगरमा छौँ र स्टुडियोभन्दा बाहिर गएर आज हामीले प्रोग्राम सुटिङ गरिरहेका छौँ। आज लमही नगरपालिका वडा नम्बर 6 पुष्पनगरमा हाम्रो बिचमा हुनुहुन्छ। दर्शकहरू, आज हामी लमही नगरपालिका वडा नम्बर 6 पुष्पनगरमा छौँ। आज हामी स्टुडियोभन्दा बाहिर आएका छौँ। समाजमा रहेका वयोवृद्धहरूसँग कुराकानी गर्ने क्रममा आज हामी यो लमही नगरपालिका वडा नम्बर 6 पुष्पनगर आइपुगेका छौँ। उहाँहरूसँग वयोवृद्धहरू हुनुहुन्छ आज यस पुष्पनगरमा, उहाँहरूसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त म बुवालाई आमालाई दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। बुवाको नाम?
टिकाराम पन्थी।
टिकाराम पन्थी।
हजुर।
कति वर्ष हुनुभयो?
76 साल 6 महिना भेटाएको मैले 76 सालको, अहिले वैशाखबाट 100मा टेकेको छु।
100 वर्ष हुनुभयो।
हजुर।
त्यसै गरी म आमातर्फ गएँ। आमाको नाम?
खिमा।
खिमा पन्थी।
खिमा पन्थी।
कति वर्ष हुनुभयो?
83।
83 वर्ष, ए मङ्सिर 83।
83मा छु।
83मा लाग्नु भएको छ।
हजुर।
अनि म अलिकति बुवातिर लागेँ। हजुरको जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म सलिकोट। सलिकोट।
सलिकोट प्युठान।
सलिकोट, सलिकोट।
प्युठान।
प्युठान।
ए, सलिकोट प्युठानमा हजुरको जन्म भयो। तपाईँहरू कति भाइ हुनुहुन्थ्यो?
हजुर, हामी 9 भाइ।
9 भाइ।
एउटा बाउको 9 भाइ।
तपाईँ कुन चाहिँ?
म ठाइलो चाहिने, म मुनि कान्छो एउटा।
ठाइलो चाहिँ। ए, अनि तपाईँहरूको दाईहरू हुनुहुन्छ नै?
कोही दाई भाइ भाउजू दिदी बहिनी कोही छैन, म मात्रै छु।
तपाईँ मात्रै हुनुहुन्छ?
हामी 16 बहिनीमा म मात्रै छु, अरू छैनन्।
ए, अरू सबै बितिसक्नुभयो?
सबै सबै।
सबै बितिसक्नुभयो। सबैभन्दा भाग्यमानी तपाईँ हुनुहुन्छ।
हजुर। खै भाइ भाइ माने हो कि बाँकी हो के थाहा छ।
हजुर हजुर हजुर। अनि आमा, तपाईँ कहाँ जन्मनु भयो?
म पनि प्युठान हो, बिजुली प्युठान गाविस प्युठान।
बिजुली गाविस। प्युठान बिजुली गाविसमा तपाईँको जन्म भयो।
हजुर।
ए, अनि कति बहिनी तपाईँहरू?
5 बहिनी।
5 बहिनी तपाईँहरू।
5 बहिनीमा म जेठी हुँ।
जेठी?
हजुर।
सबैभन्दा जेठी तपाईँ?
म छन्।
अरू दिदी बहिनी हुनुहुन्छ नै? सबै हुनुहुन्छ?
बहिनीहरू छन्।
कहाँ कहाँ हुनुहुन्छ?
कोही उता कलकत्ता गएछन्, कोही तैँ बिजुली जो छन्। एउटी बिजी कान्छी बहिनी बिजी, एउटीमा बरबोट भन्नेमा प्युठान छ।
हजुर हजुर, 4 बहिनी हुनुहुन्छ अहिले।
4 बहिनी छौँ। हजुर हजुर।
ए, आउने जाने अब कुराकानी हुन्छ नै?
हुन्छन्, कहिले कहिले हुन्छन्।
कुराकानी हुन्छ। ए, अनि म फेरि बुवातिर लागेँ। अनि बुवा अहिले 100 वर्ष लगभग लाग्नुभयो। अनि 84 पूजा गरिसक्नुभयो है? अनि 84 पूजा गरिसकेपछि अब अहिले पनि तपाईँ अब तगडै हुनुहुन्छ, हिँड्नुहुन्छ होइन? अब
दारपात छ के हजुर? अरू त दारपात ठिकै छ, अरू कानको र आँखाको कमजोर भइगयो,
आँखाले अलिकति कमजोर हुनुहुन्छ।
कमजोर भइगयो।
छोराहरू कति भाइ तपाईँका?
हजुर।
छोरा कति भाइ तपाईँका?
छोरा 2 भाइ, एउटा ठुलो चाहिँ खेराको हो, अहिले 2 भाइ छन्।
2 भाइ मात्रै हुनुहुन्छ। ए, के भएर त्यस्तो भयो?
यही छन् 2 भाइ, एउटा कान्छो त हो, ठुलो
हजुर। छोराहरू 3 भाइ हुनुहुन्थ्यो।
3 भाइ हुन्। ठुलो चाहिँ 5 सालको छोरो 22 साल खेराको हो, यिनी 26 साले छ उनी दुई जम्ले।
ए हजुर। अनि छोरी कति बहिनी?
छोरी 5 7 बहिनी छोरी, 3 भाइ छोरा,
7 बहिनी छोरी? 7 बहिनी छोरी।
सबै 8 बहिनी छोरीमा तीन बहिनी खेर गए, 5 बहिनी छन्, 5 छन्,
5 बहिनी छोरी अझै हुनुहुन्छ भनेपछि 2 भाइ छोरा हुनुहुन्छ होइन?
दुई भाइ छोरा छन्।
ए छोराहरूले के गर्नु भएको?
छोराहरूले के हेर जिउ पाल्ने मेसो गरे अलिअलि गरे छन्।
त्यो राम्रै छ।
एउटा किसानमा छ, एउटा यतापट्टि मिस्त्री काममा काठमा छ, यिनीहरूमा छन्।
अनि तपाईँ प्युठानबाट यहाँ देउखुरीमा कहिले झर्नुभयो?
म 62 साल वैशाखमा आएको हुँ।
ए 62 साल वैशाखमा यहाँ झर्नुभयो।
वैशाखमा झरेको
किन आउनुभयो यहाँ? तपाईँको उहाँ पहाड किन छोड्नुभयो?
सबै झरेको हो। पहाडमा बस्न धौछ भने सबै झऱ्यो, छोराहरूले झौँ भने झऱ्यो।
हजुर। ए छोराहरूले जाम भन्नुभयो अनि तपाईँहरू झर्नुभयो। अनि म आमातिर गएँ फेरि। अनि आमा, पहाड र यहाँ के फरक पाउनुभयो तपाईँले, उहाँ र यहाँ?
के फरक पाइ छैन मलाई त,
हजुर, सुरुमा आउँदा अलिकति नरमाइलो, आफ्नो जन्म ठाउँ छोडेर आउँदा कस्तो लाग्यो?
राम्रै लागेको थियो गर, उतैका हुनुहुन्थ्यो गर सबै राम्रै लागेको थियो।
हजुर, भनेपछि सबैका उहीँ यहाँ पनि सबै उहीँबाट आएका आफन्तहरू हुनुहुन्छ, त्यही भएर तपाईँलाई त्यस्तो नरमाइलो अनुभव भएन?
सबै उहीँबाट आएका हुनुहुन्छ, भएको छैन।
भएको छैन अवश्य पनि। दर्शकहरू, हामी कार्यक्रम खिचडीमा छौँ। आज हामी पुष्पनगर, लमही नगरपालिका वडा नम्बर 6 पुष्पनगरमा छौँ हामी। 100 वर्षीय टिकाराम पन्थी र 83 वर्षीय खिमा पन्थी उहाँहरूको जोडीसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँहरू हाम्रो समाजको लागि एउटा ज्येष्ठ नागरिक पनि भनेर भनिन्छ। हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरूबाट हामीले धेरै कुराकानीहरू सिक्न सक्छौँ। उहाँहरूको पालामा भएका कुराकानीहरू, उहाँहरूले के के भोग्नुभयो, कसरी उहाँहरूको पालामा ती कुराहरू हामीले तपाईँहरूको माझमा प्रस्तुत गर्ने गर्छौँ र उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। म फेरि बुवालाई कुराकानीतिर लिएर जान चाहन्छु। अनि बुवा, विवाह कति सालमा गर्नुभयो?
हजुर, यहाँ त पहाडमा मस्तै थियो कि यहाँ त छैन।
विवाह कति वर्षमा गर्नुभयो हजुर?
मैले 22 वर्षमा, 22 वर्षमा
22 वर्ष हुनुहुन्थ्यो। त्यति बेला अलि सानो उमेरमा विवाह गर्थे अरे, तपाईँले अलिक ढिलो गर्नुभएको रहेछ।
अब 22 वर्ष उमेरमा बिहा भयो। त्यो गरेर पहिले बिहा गरेर जान खेर गई, दोस्रो बिहाको यो दोस्रो बिहा,
ए हजुरले दोस्रो विवाह गर्नुभयो। ए अनि हजुर कति वर्ष हुनुहुन्थ्यो विवाह गर्दा?
बिहा गर्दा त 9 वर्ष कि।
9 वर्षको हुनुहुन्थ्यो।
हजुर,
किन त्यति सानो उमेरमा विवाह गर्थे पहिला?
उन्दाको सानैमा गरिदिन्थे गर बाबुआमाले, बिहा गरिदिएर कर्म फुट्यो गर पहिले बिहा भएको, त्यहाँबाट पछि र बिहा दोस्रो बिहामा यहाँसित आएकी हुँ।
ए अनि तपाईँलाई त्यो पहिलोचोटि बिहा गर्दा 9 वर्षको उमेरमा मेरो विवाह हुँदैछ भन्ने थाहा थियो?
हजुर, थाहा भएको त अब र
थाहा भयो। बुवा आमाले के भन्नुहुन्थ्यो?
के भन्नु होइन, अब डोलामा चढाएर लगाइदिएको र म बालखै थिएँ र उति थाहा भएन।
9 वर्षको त एकदमै सानो उमेर भएको छ।
सानैमा थिएँ, सानैमा बिहा गरिदिए।
अनि पठाउनु भयो, अनि तपाईँलाई विवाह भन्ने केही थाहा भएन?
र त्यो घर जान पनि परेन हजुर, कर्म फुट्यो गर यहाँ घरै जान परेन।
ए घरै जानु परेन। कसरी त्यस्तो भयो त्यो?
के भयो के भयो खोइ, म माइतै थिएँ गर, माइतै थिएँ।
हजुर
एकदममा लिन आए मान्छे यस्तो भयो भनेर, त्यहाँबाट गएर क्रियाकाष्ठ गरेकी हुँ, त्यहाँबाट माइतै बसेकी हुँ।
हजुर। अनि अहिले अब विवाह भएको, अब तपाईँहरूको जोडी अत्यन्तै राम्रो छ, बुढाबुढी अब बाँचिरहनु भएको छ होइन? अब तपाईँ 100 वर्ष पुग्नुभयो, आमा 83 वर्ष पुग्नु भएको छ। अब छोरा छोरी 2 भाइ छोरा होइन?
दुई भाइ छोरा।
2 भाइ छोरा अनि 5 बहिनी छोरी हुनुहुन्छ। अनि छोरीको विवाह कहाँ कहाँ गरिदिनु भएको छ?
हजुर, छोरीको बिहा त ताजा भयो त्यो मेरो त कति हो कति बिर्सियो।
कहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले कोही प्युठान चाहिँ खलङ्गा थिए,
काइली छोरी प्युठान खलङ्गा थिए कसरी, माइली यहाँ कोपा थिए, कान्छी यहीँ सिसन्ने छ, साइली कोलबोट थिए, अहिले बसाइ सरेर उतै गएछन् जिनुवातिर।
हजुर हजुर हजुर। ए 4 बहिनी, 4 बहिनी हुनुहुन्छ।
4 बहिनी छन्,
अहिलेपट्टिको कान्छी यहीँ छ, अहिलेपट्टिको कान्छी खैरी छ।
कान्छी यहीँ छ अहिलेकी।
ए जस्तै तपाईँहरूको चाहिँ अब त्यति बेला अलि पढ्न त तपाईँहरूको पालामा अलि गाह्रो थियो है, अब स्कुलहरू गाउँमा थिएन।
पढाइ नै थिएन,
तपाईँले कति पढ्नु भएको छ?
म त पढेकै छैन, मैले पढ्न अघि पढाइ स्कुलै थिएनन्, पढाइको मेसै थिएन, बल्ल पढाइको चलेको छ।
पढ्नु पाउनु भएन। के छ अहिले तपाईँलाई पछुतो लाग्ने यताउति? स्कुल जाने अब वातावरण भएन त्यो भन्थ्यो।
स्कुल जान हामी पढेन त, अघि स्कुलै थिएन, डाक्टर अस्पतालै थिएन।
अस्पताल थिएन। तपाईँहरू बिमारी भयो भने के गर्नुहुन्थ्यो?
बिमारी भयो घरै जडीबुटी खाने, घरै सन्चो हुने, सन्चो हुने।
सन्चो हुने भयो भयो, नत्र भने उयो अकालमा मर्ने।
पिट्न सकियो बाँच्थ्यो, पिट्न सकियो मर्थ्यो।
जस्तै अहिले अब पछिल्लो समयमा त अब अहिले धेरै विकास भएको छ है, अब के लाग्छ तपाईँलाई?
अहिले त धेरै समय बदली भयो। अहिले त उही हाम्रा पाला भोटोको नुन खायौँ हामीले, दाङ दुई खोरीको टक्क मुरी अन्न खायौँ, रुपियाँधारी खसी खाइयो, जोत्ने गोरु 10 रुपियाँ जोत्ने गोरु किन्यो, 50 रुपियाँ दुगुरो भैँसी किन्यो। अहिले एकको डबल टेबल भएको छ। यो पनि भोग्नु पर्यो, अघि त्यो पनि भोगियो, अहिले यो पनि भोग्नु परेछ, भोग्नु परेछ।
अहिले अब यो पनि भोग्नु परेको छ होइन। अब धेरै तपाईँहरूले जान्दाखेरि त अब तपाईँहरूको पालाभन्दा अहिले त धेरै परिवर्तन भएको छ होइन?
धेरै परिवर्तन भएको छ। अघि त के थियो र, जन्मिएपछि स्कुल छ, अघि जन्मिएपछि वन घाँसे दाउरा घाँसे बनेको थियो अनि पढेको थिएन, स्कुल थिएन, अस्पताल थिएन, थाना हाम्रो काठमाडौँ जानु पर्थ्यो। अब उहाँ भोटोको नुन खाइयो र हुँदा हुँदा नुन कृष्णबाट नुन खान थालियो। र अहिले
नुन लिन पऱ्यो भने कृष्णनगर जानुहुन्थ्यो
कृष्णनगरमा हामी पहाडबाट प्युठान जाँदा कृष्णनगर 14-15 दिन लाग्थ्यो, 14-15 दिन लाग्थ्यो।
14-15 दिन, 14-15 दिन हिँड्दै जानुहुन्थ्यो।
धेरै नुन डुको बोकेर नुन जाने हो।
कतिजना जानुहुन्थ्यो एकचोटिमा?
हामी जाने 15, 20, 60, 50 जना गाउँै उठ्ने त्यहाँबाट गाउँै उठेर
ए, गाउँै उठेर। त्यहाँ कस्तो थियो कृष्णनगरमा तपाईँले जाँदाखेरि?
हामी कृष्णनगर जाँदाखेरि केही थियो, सुनु थियो, उताबाट गाडीमा आएको सामान नुन आउँथ्यो, कपडा आउँथ्यो, त्यति हो।
ए, सबै सामान लिन ऊ कृष्णनगर नै जानुहुन्थ्यो, हिँड्दै जाने।
कृष्णनगर जान्थ्यो।
म फेरि आमातिर जान लागेँ। आमा, हजुरले पढ्ने वातावरण पाउनु भएन? पढ्न पाउनु भएन?
के पनि पाइएन,
घरमा बुवा आमा के भन्नुहुन्थ्यो पढ्नलाई?
के पनि पढाइ जो थिएन गरेर उठेर थिएन।
स्कुलै थिएन है।
हामीले त केही ककरा भन्ने थाहै भएन।
के छ अहिले पढ्न पाएको भए पनि हुने, त्यस्तो पछुतो यताउति लाग्छ लाग्दैन?
लाग्दैन, अब मर्ने बेला भइसकेको छ, किन लागोस्।
त्यही पनि जस्तै अब अहिले अब धेरै अब परिवर्तन भइसक्यो तपाईँहरूको पालामा भन्दा होइन।
हजुर,
अनि तपाईँहरूको जस्तै अब घर र माइत कति टाढा पर्थ्यो?
घर र माइत बिजुली जो हो उहीँ वारितिर पाल्तिर पर्थ्यो,
ए, नजिकै थियो,
नजिकै
नजिकै थियो,
नजिकै थियो। भनेपछि अब तपाईँहरूलाई अब घर माइत गर्न पनि सजिलो थियो।
सजिलो थियो।
हजुर। तपाईँ पहिलोपटक यो देउखुरीमा कहिले झर्नुभयो?
यहाँ जहिले झरियो उहिले त झरियो गर
ए, यहाँ त्यस्तै पहिला, त्यसभन्दा पहिला आउनु भएन, बसाइसराई गरेर आएपछि मात्रै आउनुभयो?
आइएन। त्यो बसाइ सरेर मात्रै आइयो।
बसाइसराई गरेपछि मात्रै तपाईँ चाहिँ यहाँ देउखुरीमा आउनुभयो। म बुवातिर गएँ। अनि त्यति बेला त्यो तपाईँहरूको प्युठानमा जस्तै अब अहिले त अब विभिन्न अब होइन, अब शासन व्यवस्था पनि धेरै परिवर्तन भयो होइन, अब अन्यायमा परेकालाई न्याय दिने होइन र अब त्यस्तो थियो। तपाईँहरूको पालामा अब यस्ता मुद्दा सुद्दाहरू हेर्ने होइन, कसले हेर्ने गर्थ्यो?
हजुर
मुद्दाहरू हुन्छन् नि, मुद्दाहरू कसैले चाहिँ अब झगडा पऱ्यो यताउति मुद्दा मिलाउनु पऱ्यो भने के गर्ने चलन थियो त्यति बेला?
हजुर। अब त के गर्ने, अब घरै बस्ने, घाँस दाउरो गर्ने, खेती किसान गर्ने, त्यो दियो पाल्ने, त्यति थियो।
हजुर, जस्तै कि मैले भन्न खोजेको त्यति बेला त्यो मुद्दाहरू हुन्थ्यो नि, बुझ्नु नि, झै झगडाहरू के, झै झगडा भयो भने होइन, त्यो कसरी मिलाउने गर्नुहुन्थ्यो त्यहाँ?
हजुर। अब तम्बास जाने हो मुद्दा मिलाउन, तम्बास जाने हो, अड्डा तम्बास थियो।
ए, तमघास। हजुर,
नुन भोटोको नुन खाइयो। हिजो आज हुँदा हुँदै दैलामा नुन आएछ, दैलामा पानी आएछ, सबै कुटपिस गर्नु पर्ने हिजो आज उति सहिलो छ, धेरै सहिलो भयो हिजो आज।
हजुर, धेरै सजिलो भएको छ है।
अहिलेदेखि त धेरै सहिलो छ।
हजुर, अवश्य पनि दर्शकहरू, साँच्चै नै आजभोलि धेरै परिवर्तन भएको छ। शासन व्यवस्था लिएर हरेक विकास निर्माणमा पनि धेरै परिवर्तन भइसकेको छ। त्यति बेला जसरी भन्नुभयो बुवाले, त्यति बेला पढ्ने वातावरण थिएन, स्कुल थिएन, कलेज थिएन, अस्पताल थिएन, अब हिँड्नलाई बाटो थिएन। उहाँहरू नुन बोक्नको लागि, नुन खानको लागि उहाँहरू कृष्णनगर जानु पर्थ्यो। त्यस्तो एउटा चाहिँ वातावरण थियो त्यति बेला। अवश्य पनि हामी अहिले धेरै भाग्यमानी पनि हौ। अब हामीले अब धेरै चिजहरू देख्न पाएका छौँ, अब पढ्न पाएका छौँ। अब हरेक कुराहरू शासन व्यवस्थादेखि लिएर हरेक कुराहरूमा अहिले परिवर्तन भएको छ भन्न चाहन्छु। हामी एकैछिन विश्राम लिउँ।
दर्शकहरू, फेरि पनि म तपाईँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सानो विश्रामपछि हामी कार्यक्रम खिचडीमा छौँ। खिचडीमा विभिन्न व्यक्तिहरूसँग हामीले कुराकानी गर्ने गर्छौँ र आज हाम्रो बिचमा हुनुहुन्छ 100 वर्षीय टिकाराम पन्थी र 83 वर्षीय खिमा पन्थी। उहाँहरूको जोडीसँग आज हामी कुराकानी गरिरहेका छौँ। उहाँहरूको पालामा भएको उहाँका जिन्दगीका अनुभवहरू, तिता मिठा कुराकानीहरू उहाँहरूसँग आज हामीले कुराकानी गर्दैछौँ। यदि तपाईँहरूको घरमा पनि 80 वर्ष पार गरिसक्नुभएका बुवा आमा हुनुहुन्छ भने हामीले तपाईँहरूको बुवा आमासँग कुराकानी गर्नेछौँ। तपाईँले सम्पर्क नम्बर 082 540 323 र 98 478 59 521मा कल गर्नुभयो भने उहाँहरूलाई पनि हामीले कार्यक्रममा लिएर पुराना कुराकानी गर्नेछौँ भन्दै फेरि पनि म स्वागत गर्न चाहन्छु। अनि बुवा, अहिलेसम्म हजुरलाई केही रोग सोग केही छ कि छैन?
केही रोग छैन मलाई। ए मेरो गाउँ सर्छ, अरू मेरो रोग छैन।
औषधि खानु भएको छैन अहिलेसम्म?
हजुर, औषधि चाहिँ यही गेस्टीको औषधि खाएको छु, ए गेस्टीको दबाई खाएको छु, अरू पर्दैन।
औषधि केही खानु भएको छैन? ग्यास्ट्रिकको मात्रै,
सुत्ती बिमारी पनि हुन्न म, रोग पनि छैन।
बिमारी पनि हुनुहुन्न, अनि औषधि पनि अब त्यही ग्यास्ट्रिक मात्रै छ,
सुत्ती पनि यही गेस्टी छ, अरू मलाई केही छैन,
अरू केही छैन हजुरलाई?
छैन।
आनन्दसँग।
आजसम्मलाई केही छैन।
अनि दिनचर्याहरू कसरी बिताइरहनुहुन्छ तपाईँ अहिले यहाँ घरमा नि तपाईँ दिनहरू कसरी यताउति घुम्न जानुहुन्छ कि यसो बाटातिर होइन घरमा बसिरहनुहुन्छ, के गर्नुहुन्छ?
हजुर हजुर, हिजो आज ए बाटामा डुल्छु, तलमाथि गर्छु, ओ कान्छा गर्छु, यता तिमीलाई तलमाथि।
छोराहरू दुई भाइ सँगै हुनुहुन्छ कि छुट्टिनु भएको छ?
छुट्टै छुट्टै
छुट्टिनु भएको छ। ए, अनि तपाईँ कुन छोरासँग बस्नु भएको छ?
म ठुलासित छु, ठुलासित।
ठुलासित। कान्छासित किन बस्नु भएन त?
अब दुईवटा छोरा जसले पाल्यो पालो भनेको ठुलासित बसियो,
ए, तर हाम्रो समाजमा कान्छा छोरासित बस्ने, कान्छा छोरासँग बस्ने चलन छ नि होइन, तर ठुला छोरासँग बस्नु भएर जुन छोरासँग बसे पनि एउटै हो होइन।
नम्रै छन्। हजुर हजुर,
अनि छोराहरूले कतिको माया गर्नुहुन्छ तपाईँलाई?
नम्रै गरेन अहिलेसम्म लगेर नम्रै नम्रै छ, नम्रै छ।
तपाईँसँग कुनै गुनासो छ? राम्रै छ। अब जे खान मन लाग्छ, जे अब लाउन मन लाग्छ सबै
ठिक्क छ मलाई, केही म दुःखमा छैन।
छैन?
म नाङ्गो पनि छैन, भोको पनि छैन, सुख मलाई केही जातिविधि बिमारी पनि छैन।
हजुर, सन्तुष्टि हुनुहुन्छ एकदमै।
म सन्तोक छु, म सन्तोष छु।
त्यसै म आमातिर गएँ। आमा, दुई भाइ छोरा छुट्टिनु भएको छ है, अनि हजुर अब ठुलो छोरासँग बस्नु भएको छ,
हजुर, ठुला छोरासित बसेका छौँ।
छोराहरूप्रति कुनै गुनासो छैन?
छैन,
माया एकदमै गर्नुहुन्छ?
माया एकै छ दुई भाइको, माया एकै छ, ठुलासित बसेका छौँ, कि ऊ छैन, पिर छैन।
हजुर, छोराहरूले अब एउटा आफ्नो छोराले गर्ने कर्तव्य जसरी एउटा बुवा आमाले सानो छोरालाई हुर्काउने बढाउने होइन, पाल्ने पोषण गर्ने, त्यसपछि फेरि बुढेसकालमा एउटा छोराको माया पाउनुपर्ने सबै माया पाउनु भएको छ।
हजुर, पाइएको छ।
अनि बुहारीहरूले व्यवहार कस्तो गर्नुहुन्छ?
बुहारीले पनि राम्रै गरेका छन्, राम्रै गरेका छन्।
राम्रो गर्नुहुन्छ। हजुर, जस्तै हाम्रो समाजमा छोराले हेला गरे माया गरे पनि बुहारीले हेला गर्ने चलन हुन्छ नि तपाईँको, तर तपाईँहरूलाई एकदमै माया गर्नुहुन्छ।
हुन्छ हुन्छ, हामीलाई माया गरेका छन्।
अनि नातिनाहरू कति हुनुहुन्छ?
नाना त 5 महिना माथि, कान्छाका 5 महिना छन्, ठुलाका 4 महिना छन्, 9 महिना छन् नाना।
हजुर, ठुलाका 4 महिना, 9 महिना नानातिना, 9 महिना नानातिना, जे होस् अहिलेसम्म खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ होइन?
हजुर, खुसी छौँ, सबै खुसी छौँ।
हजुर। अनि बुवातिर गयो। अनि वृद्ध भत्ता हजुरले कहिलेबाट बुझ्नुभयो?
मैले 55 साल वैशाखबाट बुझेको बुझ्दा
वृद्ध भत्ता सुरुमा कति बुझ्नुभयो?
सुरुमा 100 महिनाको 100 बुझेँ, त्यहाँबाट 120 बुझेँ, हुँदा हुँदा हिजो महिनाको 2000 बुझेँ महिना 2000।
अहिले महिनाको 2000 बुझ्नु भएको छ। अनि त्यो वृद्ध भत्ता बुझेको पैसा के गर्नुहुन्छ?
कोही कता लाने, कोही छोरा नातिलाई दिने, कोही कसलाई दिने, त्यही फुर्मासी गरेर फुर्मासी गरेर
फर्मासी गर्ने। कति कति महिनाको बुझ्नुहुन्छ?
मैले 4-4 महिना बुझ्छ, 4-4 महिना
4-4 महिनाको बुझ्नुहुन्छ। ए, 4-4 महिनाको वृद्ध भत्ता बुझ्नुहुन्छ अनि त्यही खर्च यताउति गर्नुहुन्छ।
मैले।
अनि आमाले वृद्ध भत्ता कहिलेबाट बुझ्न थाल्नुभयो?
यहीँ आएपछि हो गर, मैले उहाँले हुँ बुझ्नुहुन्थ्यो, मैले यहीँ आएपछि बुझेकी हुन्थेँ 60 सालमा।
हजुर, ए 60 सालमा वृद्ध भत्ता बुझ्नुभयो। अनि वृद्ध भत्ता बुवासँग सँगै जानुहुन्छ बुझ्न?
सँगै जान्छु, सँगै उति बरोबरी हो दुईजनालाई,
हजुर। अहिले त वृद्ध भत्ता पहिलाभन्दा धेरै बढेको छ होइन?
बढिया छ,
के छ, कस्तो लाग्छ यो वृद्ध भत्ता बढेकोमा तपाईँलाई?
राम्रै लाग्छ, कस्तो लाग्ने हो।
एउटा बुढाबुढीलाई सहारा भएको छ होइन?
हजुर, भएको छ।
अनि वृद्ध भत्ता बुझिसकेर अनि सँगै जानुहुन्छ बुढाबुढी होइन? सँगै जानुहुन्छ, त्यो वृद्ध भत्ता सँगै लिएर आउनुहुन्छ।
सँगै जान्छौँ, सँगै लिएर आउँछौँ। हजुर।
म फेरि पनि बुवातिर गएँ। अब अहिलेसम्म अब धर्म कर्मतिर अथवा तीर्थव्रत कहाँ कहाँ गर्नुभयो?
हजुर,
तीर्थव्रत कहाँ कहाँ गर्नुभयो?
कहाँ कहाँ मैले
हजुर, मन्दिरहरूमा त तीर्थव्रत अब गर्नुभएको छ कि छैन?
गरेको थिइनँ। यहीँ घरै कोही छोरा दिने, कोही छोरीलाई दिने, कोही भान्जा भान्जी गर्ने, आफूलाई
जस्तै घुम्नकै मन्दिरहरूमा, मठ मन्दिरहरूमा घुम्ने तीर्थव्रत जानुभएको छैन?
केही गरेको थिइनँ, मैले गरेको थिइनँ।
किन जानु भएन त? संजोग मिलेन कि अथवा?
खोइ।
गढवा गाउँपालिकाको सेफ्टी ट्याङ्की सम्बन्धी सूचना। यस गढवा गाउँपालिका क्षेत्रभित्र टोयलेटको ट्याङ्की सफा गर्नु परेमा 3000 लिटर क्षमता भएको सेफ्टी ट्याङ्की यस गढवा गाउँपालिकामा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ। वडा नम्बर 1 देखि 8 सम्म जहाँ लग्दा पनि प्रति ट्याङ्की रु 3000 लाग्नेछ। थप जानकारीका लागि गढवा गाउँपालिकाको कार्यालयमा सम्पर्क गर्नुहोला। सम्पर्क number 082 41 0004 98 578 41 011। Admission open in Swarnim Deukhuri campus, Lamahi Dang. BBS Bachelor in Business Studies 4-year program. Highlights: Joint Management with Gorkha Education Group. Experience full-time facilities. BBS with BBA flavor. Skill-based training and workshops. Computer lab with high-speed internet. Transportation facility. Gorkha Education Group, Swarnim Deukhuri Campus, Lamahi Dang. Contact 082 540370 540707. Mobile 98512 44280 98490 83835. Email swarnim.mail@gmail.com. Contact soon.
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन, गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20 को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही। फोन 071 445 039, 9857072919।
Hotel Franskina and Lodge, Gaduwa petrol पम्पको ठिक पछाडि, गढवा देउखरी दाङ। दक्षिण देउखरीकै सुन्दर नगरी गढवा बजारमा तपाईहरूको मागलाई मध्यनजर गर्दै सुविधा सम्पन्न रेस्टुरेन्ट एन्ड लज खुलेको जानकारी गराउन चाहन्छौँ।
टोलाउँदै होला,
हाम्रा विशेषताहरू: AC room,
टोलाउँदै होला कोही टाढा परेको गाउँमा
deluxe room, attach bathroom, normal room.
आउँछ।
शान्त र पारिवारिक वातावरण भएको स्वदेशी र विदेशी अर्ग्यानिक खाना र नास्ताको परिकार उपलब्ध गराइने, हुक्का बार, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्कको सुविधा, seminar hall along with birthday, marriage parties room. Deukhuri भ्यालीकै सबैभन्दा नजिकको गन्तव्य भएको सुविधा सम्पन्न hotel, hotel Franskina and Lodge, Gaduwa petrol पम्पको ठिक पछाडि, गढवा देउखरी दाङ। होटल सञ्चालक बाबुराम भण्डारी। सम्पर्क नम्बर 082 41 0087, मोबाइल 98 095 56 514 र 98 479 27333।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, mobile 98 478 75 763। BS Electronics and Suppliers, Shahamarg, Lamahi, Dang. विगत 5 वर्षदेखि सेवा दिँदै आएको यस बीएस इलेक्ट्रोनिक्स एन्ड सप्लायर्समा सामसुङ, सानसुई, पेनासोनिक कम्पनीका LED, LED TV, fridge, washing machine, deep fridge, AC cooler, fan, iron, rice cooker, mixer सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। Samsung, Nokia, Colors, Lava, Oppo, Vivo, Huawei कम्पनीका स्मार्टफोन तथा किप्याड फोन पाउनुको साथै मोबाइल पार्ट्स बिक्री वितरण र मोबाइल रिपेयरिङ पनि गरिन्छ। घडी, रेडियो, पेन ड्राइभ, मेमोरी पाउनुको साथै डिसोम र अन्यको रिचार्ज कार्ड पनि पाइन्छ। सामसुङ, सानसोई र पेनासोनिकको लमही क्षेत्रको आधिकारिक विक्रेता बीएस इलेक्ट्रोनिक्स एन्ड सप्लायर, शाहमार्ग, लमही, दाङ। सञ्चालक विजय सिंह ठकुरी, मोबाइल 98 478 98 811। नोट: यस पसलको शाखा पसल गढुवामा पनि खुलेको जानकारी गराउन चाहन्छौँ।
कि आएन कि म मनमा आएन कि गर्ने मन लागेन कि थाहा पाइएन कि मन्दिरमा कोही भेटी राख्न गइएको छैन, गएको छैन।
जानुभएको छैन? जाने मन लागेको छ कि छैन?
अब जाने मन त लाग्थ्यो अलिअलि, अब वृद्ध भइसक्यो, अब जाने बेला भइसक्यो अब।
जाने मन अझै
छ।
काशी गइदिई जानु भएको गर हुँ पहाडबाट जो
ए काशी जानुभएको छ? काशी जानुभएको?
हजुर, म पहाड गएको थियो कि यताउति दान दक्षिणा गएको थियो कि र
पशुपतिनाथ मन्दिरमा जानुभयो न काठमाडौँ जानुभयो?
गइयो काठमाडौँ गइयो, काठमाडौँ काशी गई, काठमाडौँ गइयो जानुभयो।
ए कहिले जानुभएको? ए काठमाडौँ जानुभयो। मन्दिरमा कुन छोरासँग जानुभयो?
म गएँ 30 सालमा गएँ, 30 सालमा म
30 सालमा जानुभयो। छोराले लिएर जानुभयो कि एक्लै जानुभयो थियो?
एक्लै जानुभयो,
एक्लै एक्लै गएँ।
एक्लै जानुभयो।
ए जान पनि लैन, म एक्लै गएँ।
ए हजुर।
मलाई पनि लानु भएन। म त कहीँ पनि गइ छैन,
उनीहरू सबै धान पर्थ्यो घर डिँगा बाछा धेरै हुँदै गएर म मात्रै गएँ, छोराहरू आफै गरेँ बसी।
ए अनि हजुर तीर्थव्रत अहिलेसम्म कहीँ जानु भएको छैन?
कहीँ पनि गइ छैन।
जाने मन लाग्छ लाग्दैन हजुरलाई?
लाग्थ्यो गर खै, अब कसले लगेर जाने हो, छोराछोरी लय पार हो गर
के भन्नुहुन्छ छोराहरूले अब तीर्थव्रत जान मन लाग्छ नि होइन एउटा बुढाबुढीलाई?
लाग्थ्यो गर खै, अब ल छैनन् गर छोराहरूले, मैले जाउँ पनि भनेको छैन।
ए जाउँ पनि तपाईँको जाने इच्छा छ?
छ गर खै जान्दा
अवश्य पनि मैले यही कार्यक्रम मार्फत उहाँ तपाईँको छोराहरूलाई भन्न चाहन्छु, एकपटक तीर्थव्रत जसरी पनि आमालाई लिएर जानु होला म भन्न चाहन्छु है त।
हुन्छ भन्नु होला
अवश्य पनि तपाईँको मनमा इच्छा अब के छ त्यो चाहिँ छोराहरूले अवश्य पुरा गरिदिनुहुन्छ, मलाई विश्वास छ।
गर। हजुर
र अहिले 100 वर्ष पुगिसक्नु भएको छ। एकदमै हाम्रो समाजमा अझै पनि वयोवृद्धहरू हुनुहुन्छ र हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ ज्येष्ठ नागरिकको हिसाबमा। भोलि बिहान हामी पनि यही स्थितिमा आउने हो। जसरी एउटा चाहिँ आफ्नो छोराले अहिले पनि पछिल्लो दिनमा यस्तो घटनाहरू छन् कि आफ्नो बुढा भएका बाबा आमालाई वृद्ध आश्रममा गएर राख्ने र बुहारीले पनि त्यस्तै व्यवहार गर्ने जुन चलन छ त्यस्तो नगरिदिनु होला। त्यो आफू भोलि पनि त्यस्तै हुने हो। तपाईँ हामी सबैले यी कुराहरू बुझ्नुपर्छ। आफ्नो बाबा आमाले कसरी हुर्काएका हुन्छन्, कसरी जन्माएका हुन्छन्, कसरी पालन पोषण गरिरहेका हुन्छन्, एउटा चोट लाग्यो कि कतै केही भयो कि भनेर जसरी एउटा चाहिँ हुर्काई पालन पोषण अथवा शिक्षा दिने काम गरिएको हुन्छ, पछि त्यही छोराले हेला गर्दा अपमान गर्दा कस्तो पीडा हुन्छ होला, आफै त्यो बुझ्ने कुरा हो अवश्य पनि। र हाम्रो बिचमा आज टिकाराम पन्थी 100 वर्षीय, उहाँ 100 वर्षको हुनुहुन्छ टिकाराम पन्थी, र त्यसै गरी उहाँकी श्रीमती खिमा पन्थी उहाँ 83 वर्षको हुनुहुन्छ। उहाँहरूसँग आज हामी कुराकानी गरिरहेका छौँ, पुराना कुराकानी, उहाँहरूसँग उहाँको पालामा के के हुन्थ्यो, कस्तो हुन्थ्यो, त्यही कुराकानीहरू गरिरहेका छौँ। अनि विवाह तपाईँ 22 वर्षको उमेरमा विवाह गर्नुभयो, 22 विवाह, पछिल्लो विवाह कति वर्ष हुनुहुन्थ्यो?
22 वर्ष पछिल्लो बिहा गरिदिएको त कति साल, 11 सालमा।
11 सालमा। अनि तपाईँहरूको पालामा अब त्यो गीत सङ्गीत हुन्थ्यो नि, आजभोलि तिजका गीतहरू बज्छन् होइन, अब तिजका गीतहरू बज्छन्, अब त्यति बेला तिजमा रमाइलो गर्ने यताउति गर्नुहुन्थ्यो नै?
हजुर।
तिज हुन्छ नि, तिज पर्व, तिज दसैँ कसरी मनाउनुहुन्थ्यो?
अब यस्तो त तिज मनाउने, माइत घर गर्ने, छोरीबेटी बोलाउने त्यत्तिकै हो र दसैँमा चाहिँ गर्ने, दसैँ तिहारमा छोरीहरू आउँथे औँसा लाउनु। र हिजो आजभन्दा अघि धेरै बदली भएको छ, हिजो आज बदली भएको छ।
हजुर। नाचगान मनपर्छ पर्दैन हजुरलाई?
हजुर हजुर केही गरिनँ मैले त, केही गरिनँ, केही लागि जान्दैन, पढिएको थिएन, जान्दिनँ, नाच्ने गाउने केही पनि गरिएन।
नाचगान हुन्छ नि, नाच्ने गाउने तिजमा त्यस्तो मन पर्छन्? गर्नु भएन? हेर्न मन लाग्छ लाग्दैन? ए केही गर्नु भएन। आमातिर गएँ। अब जस्तै आमा यो चेलीबेटीहरूको त अब तिज विशेष गरी अब नाच्ने माइत जाने होइन, अब जस्तै तपाईँहरूको पालामा त माइतबाट घरबाट माइत नपठाएर अब तपाईँको रुनी हुन्थ्यो नि, तपाईँलाई त्यस्तो माइतबाट बुवाले नपठाउने होइन, अब माइत जान नपाउँदा रुनी त्यस्तो अवस्था परे परेन?
परेन परेन, सधैँ जान्थेँ, सधैँ नाच्ने गाउने सबै गरिन्थ्यो, गर्थेँ गर्थेँ मैले त।
परेन होइन? तिजमा माइत सधैँ जानुहुन्थ्यो तपाईँले, नाच्ने गाउने सबै गर्नुभयो तिजमा।
हजुर
त्यति बेलाको गीत कुनै याद छ हजुरलाई?
उनताका गीत अचालका गीत त्यस्ता छैनन् गर, अब उनीहरूको देउताहरूका गीत गाउँथ्यौँ हामीले।
हजुर। तिजमा कुनै एउटा यति सानो गीत भए पनि सम्झन सक्नुहुन्छ?
हजुर सम्झिन्छु सम्झ अहिले।
ल गाइदिनुहोस् त ल।
काशीका देवता उत्पन्न भएका कसले गर्छ मेरा बाबै देवतीको ध्यान, हातै लिम्ला पुस्तक काखै लिम्ला बेल, काखै लिम्ला पुस्तक हातै लिम्ला बेलपत्र, म छोरीले गरौँला बाबै तिजको ध्यान, कतिखेर जौली चेली कतिखेर आउली कतिखेर गरौली देवतीको ध्यान, उदाउँदा जाम्ला बाबै अस्ताउँदा आम्ला मध्यनीमा गरौँला देवतीको ध्यान।
ए त्यस्तै गीत गाएर मादल बजाउने नाच्ने गर्नुहुन्थ्यो?
त्यस्तै गीत गाएर नाच्थेँ म। मादल हामीले बजाउनु नथ्यौँ, अह उठेर बजाउनु नथ्यौँ मादल।
मादल बजाउनु हुन्न थियो? जस्तै त्यति बेला यो लाउनमा जस्तै अब अहिले त तपाईँको अब लाउनमा पनि तिजमा पनि अब तपाईँको अब महँगै साडी लगाउने, अब गहना पनि धेरै लगाउने चलन छ, त्यति बेला लाउनमा कस्तो थियो?
हजुर उठेर पनि लाउँथ्यौँ हजुर।
हजुर।
कानमा सुन थिए, ढुङ्ग्री थिए, फुल पनि थियो, त्यो सबै लाएर नाच्थेँ म।
ए नाच्नुहुन्थ्यो।
नाच्थेँ,
अनि घर आमा बुवाले सधैँ लिन पठाउनुहुन्थ्यो, सधैँ लिन पठाउने।
पठाउनुहुन्थ्यो सधैँ,
अनि माइत आउँदा एकदमै खुसी लाग्थ्यो।
खुसी लाग्थ्यो। माइत आउँदाखेरि खुसी किन नलागोस्।
हजुर। अनि माइतमा तिज
माइत र घर हुँ वाद्यर पाद्यर थियो, माइतको र घरको एकै ठाउँ पनि नाच्थ्यौँ हामी, नाच्थ्यौँ, नजिकै थियो घर,
एकै ठाउँ नाच्नुहुन्थ्यो। हजुर, नजिकै थियो, एकदमै रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो।
तिजमा मान्छेको जमघट हुन्थ्यो डाँडामा होइन?
डाँडामा अति राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो जाति।
हजुर। तिनी कुराहरू कहिलेकाहीँ आजभोलि सम्झिने याद गर्ने गर्नुहुन्छ नै?
सम्झिन्छु गर, खै सम्झेर के गर्ने, सम्झिरहन्छु।
हजुर, सम्झिनुहुन्छ।
हजुर।
अनि व्रत बस्नुहुन्थ्यो नै हजुर त्यसमा?
व्रत बस्थ्यौँ, तिजको पूजा गर्थ्यौँ, तिजका दिन तिजको पूजा गर्थ्यौँ, उपासेर बेलुकी पूजा गर्थ्यौँ, त्यहाँबाट पञ्चमी गर्थ्यौँ, त्यो सबै व्रत गर्थ्यौँ।
अँ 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 व्रत बसेर के हुन्छ जस्तो लाग्थ्यो हजुरलाई त्यति बेला?
अलि के हुने हो, हुन त उठेर व्रत बसिदियो गर, अब हुन त के हुने हो,
एउटा श्रीमानको आयु लामो होस् भनेर
त्यही त होला गर।
व्रत बस्ने ओर्ने गर्नुहुन्थ्यो, पञ्चमी पूजा गर्ने होइन?
गर्थेँ, पञ्चमी पूजा गर्ने।
अनि तिज मानिसकेपछि घर जाँदा त्यति बेला हामीले सुनेको है, हामीले त देख्न पाएन, तपाईँहरू जस्तै वयोवृद्धहरूसँग कुराकानी गरेर सिकेको होइन, अलिकति रुनी आमा छोडेर जाँदा होइन, कस्तो तपाईँ रुनुहुन्थ्यो नै?
हजुर हजुर। रुन्न थिएँ, नजिकै थियो गर, रुन्न थिएँ।
रुनुहुन्न थियो? ए
आमासित सँगै जान्थ्यौँ, जहाँ जाँदा नि आमा छोरी जान्थ्यौँ गर, किन रुने हो, आमासित भेट्न पाएको गर रुनी।
हजुर, किन? हजुर हजुर। अवश्य पनि हामी फेरि पनि म बुवातिर गएँ। बुवा, अब तपाईँहरूको जोडी अहिलेसम्म एकदमै सुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ। अब जे होस् मैले देखेअनुसार होइन, मैले तपाईँहरूको कुरा गराएको अनुसार अहिलेसम्म तपाईँलाई दुःख कुनै पनि केही परेको छैन र नपरोस् पनि, तपाईँहरूको जीवन सधैँ खुसी रहोस् म यही पनि भन्न चाहन्छु। र अलिकति म रमाइलो प्रसङ्गतिर जाएँ। हजुर र आमा कहिलेकाहीँ झगडा गर्नुहुन्थेन है?
दुईजना झगडा सितिमिति हुन्न थियो, कहिले कहिले भएछ अनि थोरै थोरै कम्ती कम्ती हो, उति साह्रै झगडा भएन हाम्रो, भएन भएन।
कहिलेकाहीँ हुन्थ्यो, कम्ती कम्ती, कहिलेकाहीँ भएन। आमालाई पिट्ने उठ्ने कहिले पनि गर्नु भएन?
खै गरिनँ भन्छु कुरो मैले
कि झुट बोल्नु भएको र? झुट बोल्नु भएको त होइन?
होइन, गरिनँ मैले केही पनि गरिनँ मैले।
ए आमालाई गाली गर्ने ओर्ने कहिलेकाहीँ रिसाउने, अब ठासा ठुस्स हुन्थ्यो,
राम्रै अब दुःखमा काम लागि के अरे मैले धेरै हेला गरिनँ को पहिलेको जान खेर गई, पछि आफ्नो दुःख ढाकी जान भने हामी दुईजना सितमै झगडा भएन।
गिला गर्नु भएन। हजुर। कहिलेकाहीँ भए पनि
भए पनि आज बिहान भयो बेलुकी मिल्ने, बिहान बेलुकी भयो, बिहान बेलुकी दोहोरी बोलाउने बराबर हो, बराबर भएन
कसले बोलाउनुहुन्थ्यो? तपाईँले बोलाउनुहुन्थ्यो कि आमाले बोलाउनुहुन्थ्यो? हो र? त्यस्तो 2-3 दिन बोली बाराबार गर्ने भएन। कोही कोहीको त हुन्छ नि तपाईँको, अब बेसरी चाहिँ तपाईँको भएन है।
भएन भएन।
अनि अहिलेसम्म अब राम्रोसँग जीवन बितिरहेको छ होइन?
नम्रो नम्रो मेरो स्याहार सम्हार गर्दैछ अहिलेसम्मलाई। मेरो स्याहार एसिया कहाँ मर्न पाए हुन्थ्यो भनेर मैले पनि
हजुरले एकदम माया गर्नुहुन्छ, तपाईँले पनि अति माया गर्नुहुन्छ।
गरेँ कि हम लगेर
के छ यो जस्तै अब जिन्दगी त अब हुन त आफ्नो घर परिवारमा सबै हुन्छन् होइन, अब छोरा हुन्छन्, नाति हुन्छन्, जति माया गरे पनि छोराको माया र आफ्नो श्रीमतीको मायामा के फरक हुँदो रहेछ?
बराबर यो सबै एकनाथ छन्, सबै सबै नै।
सबै एकनाथ छ। हजुर
छोरा पनि दुःखमा काम लागेका छोरा, चिजका छोरा हुन्,
हजुर। जस्तै छोराहरूले धेरै माया गर्नुहुन्छ कि हजुरको श्रीमतीले?
बराबरी गर्दैन, छोरा पनि हेरचाह गर्दैन। अब श्रीमतीले त अब खान दिने, सुताउने, ओछ्यान पात चुल्लो घस्ने, त्यो केही खान मन लाग्यो त्यो कारण जानले गर्छ। छोराहरू जुटाउँछन्,
ए जे होस् अहिलेसम्म राम्रोसँग बितिरहेको एकदमै खुसी लाग्यो बुवासँग।
नम्रो छन्, नम्रो।
अनि म थोरै आमातिर गएँ। अब तपाईँसँग गुनासो केही छ तपाईँको जीवनमा यस्तो गर्न पाए हुन्थ्यो अब भन्ने एउटा हुन्छ नि आफ्नो मनको भित्री इच्छा, त्यो गर्न पाए मेरो सबै इच्छा पुरा हुन्थ्यो भन्ने केही छ?
खोइ केही छैन हजुर, केही छैन।
केही छैन।
अब के हुने हो, अब 83 वर्ष भएँ गर, अब 84 गरिदिएछन् भने त्यही हो गर, होला गर, गरिदिउँला भने
84 गर्ने सुरसारमा हुनुहुन्छ अब के भन्नुभएको छ छोराहरूले? गर्नुलाई भन्नुभएको, तपाईँको इच्छा एकदमै चाहना छ।
छ।
अनि बुवाले के भन्नुहुन्छ?
बुवाले त गर्ने जो भन्नुहुन्छ, गर्ने भन्नुहुन्छ,
गर्ने भन्नुभएको। ए
बुवाले पनि गर्ने भन्नुहुन्छ, छोराहरूले पनि गरिदिन्छ भन्नुहुन्छ भने छन्। अरू केही पिर छैन,
केही पिर छैन, कसैसँग गुनासो छैन, एकदमै अत्यन्तै सुखी परिवार।
छैन।
हामी कुराकानी गरिरहेका छौँ।
उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। आज टिकाराम पन्थी 100 वर्षीय, त्यसै गरी 83 वर्षीय खिमा पन्थी, उहाँहरूसँग कुराकानी गरिरहेका छौँ आज पुराना कुराकानी। बुवा, जस्तै अब अहिले देशमा अब गणतन्त्र आइसक्यो, लोकतन्त्र आयो होइन, अब भोट हाल्नुभयो, कहिले पहिलोपटक कहिले भोट हाल्नुभयो हजुरले?
पहिलोपटक उहीँ पहाड हाल्यो, मैले 5 पटक पहाड हालियो गएर त्यहाँबाट यहाँ आएपछि पनि 3 पटक हाल्छु।
हजुर, यहाँ आएपछि 3 पटक हाल्नुभयो। ए, जस्तै त्यति बेलाको शासन व्यवस्था होइन, अब त्यति बेला र अहिलेमा के फरक पाउनुहुन्छ तपाईँले?
हजुर हजुर। उथेर शासन धेरै शासन थियो, हिजो धेरै सुविस्ता भएको छ मान्छेलाई। अब केही खेतीपाती सबै गर्नलाई दिगो बासो मान्छेले पाल्न छोड्यो। कुर्पी गर्न परेन, पानी पुग्नु परेन, दाउरा पुग्नु परेन, दिगो पाल्न परेन। हिजो धेरै मान्छेले सुख छ मान्छेलाई। हाम्रा पाला त 3 वर्ष 4 वर्षबाट वन हिँड्न सिकाउने हो गरेर हिजो स्कुल सिकाउँछन्, उठेर वनपात सिकाउने हो गरेर घाँस दाउरो पानी गर्ने हो।
भन्नु त
र पढाइ थिएन, स्कुल थिएन, मेडिकल थिएनन्, कोही केही थिएन। हामी बिमारी भए जडीबुटी खाएर सन्चो भए हुन्छ, नभए 3 नमर्ने हो।
नभए मर्ने हो,
2 महिना 3 महिना खडा पर्ने सन्चो हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
सन्चो हुन्थ्यो अनि त्यस्तै हो। जस्तै अब अहिले तपाईँ पहाड छोडेर यहाँ तराईमा झर्नु भएको छ होइन, अब आफ्नो जन्मथल त तपाईँको पहाड नै हो होइन, के छ कहिलेकाहीँ जान मन लाग्ने त्यहाँ हुन्छ हुन्न?
जाने मन जन्म ठाउँमा जाने मन लाग्थ्यो गएर अब जाने गाडीमा जाने धौन लाग्यो गएर 2-3 साल भयो यहाँ गइरहन्थेँ, हिजो छोडेको छु।
हिजो आज छोड्नु भएको छ। अब यसो कहिलेकाहीँ जाम भन्ने मन लाग्छ तर
पहाडको सपना त यहाँ सुते पनि राति यहाँ सपना पहाडै हुन्छ, पहाडै हुन्छ।
ए पहाडै हुन्छ अवश्य पनि। आमातिर जान चाहन्छु म, उहाँहरूसँग कुराकानी गरिरहेको छु। आमा, माइतीमा जाने गर्नुभएको छ नि अहिले?
तिहारमा गइ गयौँ, त्यहाँबाट गइ छैन।
भाइहरू हुनुहुन्छ?
एउटा भाइ छ, 5 भाइ भँदैछन्,
5 भाइ भँदै एउटा भाइ हुनुहुन्छ।
एउटा भाइ छ।
अनि कहिलेकाहीँ बोलाउने ओर्ने गर्नुहुन्छ नै?
अब तिजमा बोलाउँछन्, अब तिहारमा पनि उहाँबाट खबर गर्छन्, जान्छु।
टिका लगाउन जानु पर्यो। तिजमा जानुहुन्छ?
तिजमा जान्थेँ गर, अब यहाँ आएपछि त गइ छैन।
कहाँ हुनुहुन्छ भाइहरूले?
हुँ पाहाड बिजुली हुँ छन्।
ए, उहीँ जानुभएको छ, उहीँ हुनुहुन्छ, प्युठानी हुनुहुन्छ। यहाँ आउने कुनै उ छैन।
यहाँ आएनन्, दाङ काइला भदैले दाङ घर किनिया छ भन्छन् गर, देखि छैन मैले। अरू भाइ हुँ छन्,
चाडपर्व आउँदा सम्झनुहुन्छ माइतीले?
सम्झिन्छन् सम्झिन्छन्।
सम्झनुहुन्छ एकदमै। हामी अब कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। जुन समय हुन्छ त्यो समयभित्र हामीले पुरा गर्नुपर्ने हुन्छ। र आज हामीले कुराकानी गऱ्यौँ लमही नगरपालिका वडा नम्बर 6 पुष्पनगरमा 100 वर्षीय बुवा टिकाराम पन्थी र त्यसै गरी 83 वर्षीय आमा खिमा पन्थी, उहाँहरूसँग पुराना कुराकानी गऱ्यौँ। उहाँहरूको पालामा के के हुन्थ्यो, कसो हुन्थ्यो, त्यस सम्बन्धी आज हामीले कुराकानी गरेका छौँ। र बुवा, अब हामी अन्तिम अन्तिममा आइसक्यो, तपाईँसँग धेरै कुराकानी गरेँ होइन। जस्तै अब अहिले धेरै विकसित भइसक्यो, अब धेरै अब राम्रो भइसकेको छ, तपाईँलाई लाग्छ लाग्दैन म अलिकति ढिलो जन्मेको भए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
केही लाग्दैन मलाई, सन्तोक छु म।
हजुर,
मलाई अब काशी गइयो, काठमाडौँ गइयो, 32 900 सन् 32 साल गइयो, छोरीहरूको छोराहरूको बिहा गरिदियो, गर्ने पहाड गर्ने गरियो थियो। अब यहाँ आएपछि शान्त छु म, यहाँ शान्त छु,
शान्त हुनुहुन्छ, शान्त आराम हुनुहुन्छ, एकदमै सन्तुष्ट हुनुहुन्छ।
शान्त छु। अब कति बाँच्यो र खुबै बाँच्यो, अब एक साल 6 महिना बाँच्यो होला गरेर अब 100 वर्ष लागिएछ। हाम्रा दाजुभाइ औँसी कसैले काटे होइनन्, अहिले मैले 100 काटिएको छु, 100 काटिसक्यो।
100 काटिसक्नुभयो। हजुर, जस्तै आमा, म बुवालाई जुन प्रश्न सोधेको थिएँ नि, हजुरलाई पनि त्यही सोध्छु है त। यो अहिले जुन पछिल्लो दिनमा विकास निर्माण भइरहेछ, मान्छेले एक दिन बाँचे पनि धेरै कुराहरू देख्न पाइन्छ। जस्तै हजुरलाई त्यस्तो अलि ढिला जन्मिएको भए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
लाग्दिनँ, ढिलै त जन्मिएको र यहाँभन्दा ढिलै जन्मेकी हुँ गर, लाग्दिनँ।
हजुर हजुर, लाग्दैन होइन?
लाग्दिनँ।
देश चाहिँ अब सबै अब छोरा बुहारी, अब नाति पलाती पनि देख्नुभयो?
पलाती अब छोरीतिरबाट देखियो गर, छोरातिरबाट देखिया छैन, देखिया छैन।
छोरातिर देख्नु भएको छैन, छोरीतिर देख्नुभयो। अवश्य पनि अब अझै हजुर अझै आयु लामो होस्, म यो कामना गर्छु।
छोरीतिर देखियो। हजुर
तपाईँहरूको स्वास्थ्यमा कोहीले केही अप्ठ्यारो नपरोस्, स्वास्थ्यमा राम्रो होस्।
हजुर।
र बुवाको पनि म अझै बाँचेको फेरि पनि धेरै बाँच्नुहोस् होइन। अब मानिसहरू अब 120-15 वर्षसम्म बाँच्छन् होइन। तपाईँको स्वास्थ्य दीर्घायुको म कामना गर्न चाहन्छु। र अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई आफ्नो मनमा लागेका कुरा?
खै के भन्नु अब, केही मनमा केही लागेको छैन मलाई, सन्तोक छु के
छोरा बुहारीलाई नातिनालाई केही भन्न चाहनुहुन्छ?
छोरा बुहारीबाट सन्तोक छु। 5 भाइ नातिहरू छन्, 4 भाइ नातिनीहरू छन्। अब छोराहरू 5 भाइ नाति, 2 भाइ छोरा, अब 7 भाइ भए म
हजुर,
गर्दाखेरि 22 सालमा छोरो, 5 साल छोरो 22 सालमा खेर गएको थियो। 26 सालसम्म म अन्नो भएँ। छोरा 5 बहिनी छोरी छन्, छोरा छैनन्। 26 सालमा नि जम्ल्या जन्मेथेँ र मेरो मन बल्ल उज्यालो भएको। यही छन् छोरामा, सूर्यको चन्द्र जस्तो छोराहरू छन् र सन्तोक छु म छोरामा, सन्तोक छु म, तन्दुरुस्त छु म।
सन्तुष्ट हुनुहुन्छ, त्यही भन्न चाहनुहुन्छ?
छोराहरूबाट दुःख मलाई केही छैन।
छैन, अवश्य पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमालाई पनि केही छ तपाईँलाई गुनासो अथवा अन्तिममा के भन्न चाहनुहुन्छ? छोरा बुहारी नातिना केही भन्न चाहनुहुन्छ तपाईँले?
केही पनि छैन हजुर, केही छैन, सबै सन्तोक छु म त झन्, सन्तोक छु
सन्तोष हुनुहुन्छ। अवश्य पनि आदरणीय दर्शकहरू, हामी कार्यक्रमको एकदमै अन्तिममा आइसकेका छौँ। कार्यक्रमलाई भनेर छुट्याइएको समय सिद्धिसकेको छ। जुन समयले तपाईँ हाम्रो भेट गराएको थियो त्यही समयले हामीलाई अब बिछोड गराउँदैछ, त्यसकारण हामी जानुपर्ने हुन्छ। र हामी आज लमही नगरपालिका वडा नम्बर 6 पुष्पनगर मा छौँ र व्यस्तताका बावजुद पनि बुवा हामीलाई यस समय मिलाइदिनु भयो होइन, कुराकानीको लागि अवसर कुराकानी गर्न हजुरलाई धेरै धन्यवाद।
धन्यवाद छ हजुरहरूलाई। मैले पाएँ हजुरहरूको दर्शन पाएँ मैले पनि, कोही कुरामा देख्न गाउँघरले पनि देख्ने भए। धन्यवाद छ हजुरहरू आएको, मलाई खुसी लागेको छ।
धन्यवाद बुवा धेरै धेरै।
धन्यवाद छ।
र आमाले पनि हामीलाई समय दिनुभयो कुराकानी गर्नको लागि।
हजुर।
तपाईँहरूको यो भिडियो अब संसारभरि हेर्न सक्नुहुन्छ दर्शकहरूले होइन।
सकिन्छ
अब हजारौँ हजार वर्षसम्म यो भिडियो रहिरहन्छ तपाईँहरूको होइन। त्यही भएर तपाईँको छोरा नाति पलाती खलाती सबैले हेर्न पाउनुहुन्छ होइन।
हजुर,
त्यस कारणले अब तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पाउनुहुन्छ। हुन्छ हजुर, धन्यवाद छ, धन्यवाद छ।
हुन्छ दर्शकहरू, अवश्य पनि तपाईँहरूले हाम्रो कार्यक्रम युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुन्छ। राप्ती दर्पण टेलिभिजन सर्च गरी त्यसमा राप्ती दर्पण टेलिभिजनको लोगो आउनेछ, त्यसलाई क्लिक गर्नुभयो भने तपाईँले संसारभरि हाम्रो प्रोग्रामहरू हेर्न सक्नुहुन्छ। र आजलाई भने म कार्यक्रम सञ्चालक लोकतन्त्रपन्थी तपाईँहरूको माझबाट अर्को हप्ता फेरि आउने बाचा गर्दै, अर्को हप्ता कुनै फेरि अर्को अतिथिलाई लिएर आउने बाचा गर्दै म कार्यक्रम सञ्चालक लोकतन्त्रपन्थी तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। नमस्ते।